नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक्निकल महेन्द्र। आज म तपाईहरूलाई एउटा नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरूले आफ्नो मोबाइलमा तपाईहरूले चाहिँ युट्युब चलाउनुहुन्छ भने आज यो गोप्य सेटिङ, 5वटा गोप्य सेटिङ सिक्नुहोस् र तपाईले आफ्नो युट्युबलाई अझ स्मार्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। यदि तपाईहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला, किनकि यस्तै नयाँ र ताजा भिडियोसहित हामी तपाईहरूलाई एन्ड्रोइड मोबाइल सम्बन्धी लेटेस्ट लेटेस्ट टिपहरू तपाईहरूलाई दिने गर्दछौँ। सुरु गरौँ त आजको साथीहरू यो नयाँ टिप्स। आज यसबारेमा म तपाईहरूलाई आजको टिप्स बारेमा जानकारी दिन गइरहेको छु, जसले तपाईको मोबाइललाई एकदमै इन्ट्रेस्टिङ बनाउनेछ र तपाईले चाहिँ राति युट्युब हेर्नुहुन्छ भने पनि तपाईको लागि एकदमै राम्रो हुनेछ। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ल त साथीहरू, अब सुरु गरौँ। तपाईले के गर्नुहोस् भन्दाखेरि आफ्नो एन्ड्रोइड मोबाइलमा भएको युट्युब बटनमा जानुहोस्। मेरो यहाँनिर छ, म युट्युब यसलाई चाहिँ अब आज म यसमा केही गोप्य सेटिङहरू छन् 5वटा, त्यसको बारेमा टिप्स दिन गइरहेको छु। तपाईले यहाँ केही गर्नु पर्दैन, यसलाई युट्युबलाई सरासर खोल्नुहोस्। अब खोलिसकेपछि साथीहरू यहाँनिर के हुन्छ भन्दाखेरि तपाईले यहाँनिर देखिरहनु भएको छ माथि टिएम, यो टेक्निकल महेन्द्र यहाँनिर क्लिक गर्नुहोस्। यो लोगोमा, मोबाइलको पनि लोगो होला साथीहरू, त्यस यहाँनिर साथीहरू आफ्नो यो लोगो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, एउटा देखाउँछु साथीहरू। यहाँनिर यसरी एउटा पपअप बक्स खुल्छ, तपाईले यहाँ देखिसक्नु भएको छ। अब तपाईले केही गर्नु पर्दैन, सिधा सिधा तपाईँ के गर्नुहोस्, सेटिङमा गएर क्लिक गर्नुहोस्। यहाँनिर मैले सेटिङमा क्लिक गरिसकेको छु। सेटिङमा क्लिक गरेपछि यस्तो बक्स खुल्छ। अब तपाईले जनरलमा गएर क्लिक गरिदिनुहोस्। जनरलमा गएर क्लिक गरेपछि अब यहाँनिर नै तपाईले 5वटा गोप्य ट्रिकहरू देख्न सक्नुहुन्छ। अब म त्यसको बारेमा तपाईलाई सिकाउँछु। सिधा सिधा तपाईले के गर्नुहोस् भन्दा साथीहरू यहाँनिर गएर अब तपाईले के गर्नुहोस् भन्दाखेरि अब तपाईको युट्युब राति चलाउनुहुन्छ भने अब तपाईले यसलाई के गर्न सक्नुहुन्छ, अब यसलाई चाहिँ तपाईले चाहिँ डार्क मोडमा लैजान सक्नुहुन्छ। यहाँ चाहिँ डार्क थिम भनिन्छ, यसलाई क्लिक गर्नुभयो भने अब तपाईको मोबाइलको चाहिँ युट्युब च्यानल यसरी चाहिँ डार्क मोडमा आउँछ, ताकि तपाईको आँखालाई एकदमै सहज हुन्छ र यसले चाहिँ बढी इफेक्ट गर्दैन। यसरी तपाईले यसलाई डार्क मोडमा पनि लैजान सक्नुहुन्छ। एउटा त्यो टिप्स भयो। अब अर्को दोस्रो भनेको साथीहरू, अब तपाईहरू आफ्नो युट्युब वाइफाईबाट चलाउनुहुन्छ भने त ठिकै छ, तर मोबाइल डाटाबाट चलाउनुहुन्छ भने तपाईको डाटा यति छिटो सकिन्छ कि यति छिटो नै सकिन्छ। त्यस कारणले अब तपाईलाई यो गोप्य टिप दिन गइरहेको छु। यो टिक तपाईले के गर्नुहोस् भन्दाखेरि लिमिट मोबाइल डाटा युजेज भन्नेमा तपाईले के गर्नुहोस्, यसलाई क्लिक गरेर अन गरिदिनुहोस्, ताकि यसलाई अन गर्दाखेरि तपाईको डाटा कभरेज गर्दैन, धेरै कभरेज गर्दैन। यसले गर्दा तपाईको डाटा के हुन्छ, सेभ हुन्छ। यसले गर्दा तपाईलाई धेरै समयसम्म तपाईले युट्युब चलाउन सक्नुहुन्छ। र अर्को तेस्रो ट्रिक भनेको के हो भन्दा साथीहरू, अब तपाईले यहाँनिर के गर्न सक्नुहुन्छ भने तपाईको चाहिँ जुम टु फिल स्क्रिन भन्ने छ, यहाँनिर तपाईले यसलाई क्लिक गरिदिनुहोस्। यसलाई क्लिक गरिसकेपछि यसरी पपअप बक्स खुल्छ, तपाईलाई यहाँ मैले देखाइसकेको छु साथीहरू। अब म फेरि के गर्छु, तपाईलाई पनि एउटा चाहिँ लाइभै म देखाउँछु। जस्तै म यहाँनिर जान्छु साथीहरू, यसलाई म ब्याक गरेँ साथीहरू। जस्तै अब यहाँनिर म चाहिँ यसलाई म क्लिक गरेँ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो आइसकेको छ साथीहरू। जस्तै यसलाई म राइट यस्तो गरेँ। अब हेर्नु साथीहरू, यसलाई म जुम आउट र जुम इन गर्न सक्छु। जस्तै अहिले जुम आउट इन भयो र जुम गर्दाखेरि जुम यसरी आयो साथीहरू। जस्तै यो भयो र जुम गर्दाखेरि भयो, तपाईँले लाइभमै देख्नुभएको छ। यसरी zoom out zoom in, zoom out zoom in, यसरी पनि तपाईँले यो सेटिङ गर्नुभयो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ साथीहरू। अब त्यसपछि अर्को टिप भनेको तपाईँहरूको, अब यहाँनिर साथीहरू मैले तपाईँलाई 3वटा चाहिँ टिप्सहरू दिइसकेको छु। अब म तपाईँहरूलाई अझ 2वटा टिप्स दिन गइरहेको छु। त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दा सिम्पली अब यहाँनिर चाहिँ फर्स्टमै लेखेको छ remind me to the take the break भन्ने छ, यसलाई तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँनिर तपाईँले चाहिँ टाइमिङ राख्न सक्नुहुन्छ, 1 घन्टा अथवा 15 मिनट अथवा 23 घन्टा, 1 घन्टा 1 आवर पछि तपाईँले यहाँनिर क्लिक गरेर यसलाई टाइमिङ मिलाउनु भयो भने तपाईँलाई अब यहाँनिर चाहिँ एभ्री 1 आवर 15 मिनट्स भनेको भन्नको मतलब अबको हरेक घन्टाको 1 घन्टा 15 मिनटमा युट्युबले मलाई के गर्छ, नोटिफिकेसन जारी गर्छ। तपाईको भिडियो यस्तो यस्तो आयो भनेर यसले के गर्छ, नोटिफिकेसन जारी गर्छ। त्यस्तै नै अब यहाँनिर अर्को लास्ट अन्तिम टिप्स तपाईको लागि के छ भने यहाँनिर लोकेसन छ। लोकेसनको लागि चाहिँ तपाईले यहाँ नेपाललाई क्लिक गर्नुभयो। जस्तै तपाईले यहाँ चाहिँ जुनसुकै तपाईलाई आफूलाई आफ्नो लोकेसन अनुसार म्याप गर्न सक्नुहुन्छ। म नेपालमै भएको हुनाले मैले नेपाल क्लिक गरेँ। यहाँनिर नेपाललाई यसलाई क्लिक गरेको मतलब यसको अर्थ के हुन्छ भन्दाखेरि तपाईलाई साथीहरू आज दिनभरि कुन कुन भिडियोहरू नेपालको कुन कुन भिडियोहरू आज ट्रेन्डिङमा रहे भन्ने कुरो यसलाई हामीले नेपाललाई लोकेसनमा गरेपछि यहाँनिर ट्रेन्डिङमा कुन कुन भिडियोहरू आज छन् भनेर यसरी देख्न सकिन्छ साथीहरू। भनेको मतलब तपाईँले यसमा अमेरिका राख्नुभयो भने अमेरिकाको ट्रेन्डिङमा आज कुन कुन छन् भनेर देखाउँछ। तपाईँले इन्डिया राख्नुभयो भने इन्डियाको आजको ट्रेन्डिङमा कुन कुन छन् भनेर देखाउँछ। भने यहाँ मैले चाहिँ नेपाल राखेको हुनाले यहाँ चाहिँ नेपालमा चाहिँ कुन कुन ट्रेन्डिङमा छन् भनेर आजकोमा यो भिडियोमा यसरी देखाउन सक्छ। यो नै थियो साथीहरू आजको लागि युट्युब सम्बन्धी 5वटा टिप्स। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने अवश्य नै लाइक गर्नुहोला, सेयर गर्नुहोला र सुझाव सल्लाह छन् भने पनि कमेन्ट गर्न नभुल्नुहोला, किनकि हामी यस्तै नयाँ र ताजा भिडियो लिएर आउनेछौँ। आजको लागि यति भन्दै बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।